नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता। माउन्टेन संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी यो संवादमा हाम्रा हरेक छोरी चेलीबेटीहरू एसिड आक्रमणमा पर्ने गरेका छन्। पुरुषको इच्छा, चाहना, आकांक्षा, उसको प्रेम प्रस्ताव नस्वीकारिदिँदा हाम्रा छोरी चेलीबेटीहरू दिन दहाडे एसिडको शिकार हुनु परेको छ। यो दुखद कुरा हो। त्यो सँगसँगै सरकारले यो कुरालाई मनन गरेर र आम छोरीहरूले हरेक दिन एसिड खानु नपरोस् भनेर सरकारले पनि कानुन ल्याएको छ। यो खुसीको कुरा हो। यो कानुन आइसकेपछि यस्ता घटनाहरू रोकिएलान् भनी हामीले आशा र अपेक्षा गरेका छौँ। अर्कोतर्फ भने एसिड आक्रमण, एसिड शिकार भइसकेपछि ती छोरी चेलीहरूको अवस्था के छ त? के गर्दैछन् तिनीहरू? तिनीहरू के चाहन्छन्? उनीहरू रोजगारी पाएका छन् कि छैनन्? शिक्षा पाएका छन् कि छैनन्? त्यति मात्र होइन, ती छोरी चेलीहरूले आफ्नो दागलाई शक्तिको रूपमा, आत्मबलको रूपमा अगाडि बढाएका छन् कि छैनन्? आज हामी त्यो विषयमा रहेर चर्चा गर्नेछौँ। वास्तवमा कुरा के हो भने एसिड आक्रमणमा परेर उहाँले आज हामीले मुस्कान खातुनलाई निम्ताएका छौँ। उहाँ एउटा विश्वमा साहसी महिलाको रूपमा सम्मानित पनि हुनुभएको छ। हरेक वर्ष अमेरिकी विदेश मन्त्रालयले प्रदान गर्दै आएको साहसिक प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिलाको रूपमा उहाँले एउटा सम्मान पनि प्राप्त गर्नुभएको छ। हाम्री चेलीले यो खुसीको कुरा हो, नेपालको गौरवको कुरा हो। एकजना एसिड पीडित हुनुहुन्छ, उहाँसँग यो पुरस्कार पाइसकेपछि खुसीको कुरा गर्नेछु, उहाँको भावी योजनाको कुरा गर्नेछु र मुस्कान खातुनलाई आज हामीले यो माउन्टेन संवादमा निम्त्याएका छौँ। यसलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, म अहिले ठिक छु।
बोल्न गाह्रो भएको छ कि छैन? कस्तो छ स्वास्थ्य?
अहिले त मेरो ठिकै छ, तर पनि अहिले मेरो उपचार चाहिँ चलिरहेको छ।
पहिलेको भन्दा अहिले कस्तो छ? केही सुधार भएको छ स्वास्थ्यमा?
पहिलाभन्दा त अहिले धेरै राम्रो छ। पहिला त एकदम धेरै ड्यामेज थियो। जुन दिन मेरो यहाँको थाइको छाला ड्राफ्ट गर्नुभएको हुनुहुन्थ्यो, गाह्रो हुन्थ्यो हामीलाई। अनि एक्सर्साइज गर्दा चाहिँ अहिले मेरो राम्रो छ र उपचारकै सिलसिलामा म अहिले छु। 3-3 महिनामा मेरो अपरेसन भइराखेको हुन्छ र हप्ताको एकचोटि जानुपर्छ।
उपचार कहाँ र कसरी भएको छ?
मेरो उपचार चाहिँ किर्तिपुर अस्पतालमा भइरहेको छ र अहिले चाहिँ मेरो फ्यामिलीबाट नै गराउनु भइरहेको हुनुहुन्छ। अनि कानुन त आइसकेको छ, तर अहिले अझै कार्डहरू बनाउनु चाहिँ बाँकी छ, त्यही भएर चाहिँ बाबा मम्मीले नै गराउनु भइरहेको हुनुहुन्छ।
यो कानुनको लागि तपाईँले अस्पतालको बेडमा बसेर पहल गर्नुभएको थियो है, त्यो आत्मविश्वास कसरी आयो तपाईँलाई?
हजुर हजुर
तपाईँ बेडमा एकदमै मूर्छित हुनुहुन्थ्यो, तर पनि तपाईँले कानुन ल्याउँछु भनेर जुन एउटा बल, एउटा शक्ति, एउटा आत्मविश्वास त्यो देखाउनु भएको थियो नि, कसरी आयो त्यो बेला सम्झिन सकिन्छ?
हजुर हजुर हजुर। म अस्पतालबाट बेडमा हुँदाखेरि चाहिँ मसँग एसिड आक्रमण त भयो होइन। म अस्पतालको बेडमा जाँदाखेरि चाहिँ मलाई कानुनको बारेमा थाहा थिएन र अस्पतालको यहीँ काठमाडौँ किर्तिपुर हस्पिटलमा आउँदाखेरि म कानुनको बारेमा सुनेर मलाई चाहिँ आफ्नो पीडा जलनभन्दा पनि कानुन हेरेर चाहिँ मलाई धेरै पीड भयो। मलाई यस्तो लाग्यो कि हाम्रो केही गल्ती नभए त हामी एउटा जीवनभरिको लागि पीडा सहने, तर अपराधीलाई चाहिँ किन यति थोरै सजाय, अपराधीलाई पो हुनुपर्ने जीवनभरिको लागि सजाय भनेर चाहिँ मैले प्रधानमन्त्रीज्यूको लागि चिठी पनि लेखेको थिएँ र कानुनको विषयमा पनि मैले केही त्यहाँ लेखेको थिएँ र हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अवश्य नै मेरो एक दिन पीडा बुझ्नुभयो र उहाँले मलाई बोलाउनु भयो र मैले प्रधानमन्त्रीज्यूलाई कानुनको बारेमा सेयर गरेको थिएँ।
त्यो चिठीमा के लेखिएको थियो?
त्यो चिठीमा चाहिँ मैले लेखेको थिएँ कि प्रधानमन्त्रीज्यू, म जस्तो अब कुनै पनि बालिका अथवा कुनै पनि दिदीबहिनीलाई यस्तो पीडा खप्न नपरोस्, यस्तो खाले कानुन बनाउनुहोस् कि अब कसैलाई पनि एसिडको बोतल उचाल्न हिम्मतसम्म नहोस् भनेर, अनि म जस्तो कोही पनि अब एसिडको शिकारमा नपरोस् र कानुन एकदमै कडा बनाइदिनुहोस् ताकि हामी जस्तो अब हामी कुनै पनि दिदीबहिनीलाई एसिडको पीडा खप्न नपरोस् भनेर चाहिँ मैले यस्तो बारेमा लेखेको थिएँ।
अनि प्रधानमन्त्रीलाई त्यो चिठी लेखिसकेपछि तपाईँ बालुवाटार पनि पुग्नुभयो। तपाईँको माग सम्बोधन भएको छ भनेर तपाईँले भन्नुभएको छ।
हजुर
सबै मागहरू सम्बोधन चित्त बुझ्दो तरिकाले सरकारले सुनिदियो तपाईँको कुरा?
हजुर, पहिलाको कानुन त अब हाम्रो घाउ चोट हेरेर सजाय दिनुहुन्थ्यो। हाम्रो पहिलाको कानुन त 3 वर्षदेखि लिएर 5 वर्षमा सजाय थियो। त्यो पनि 5 वर्ष किन सजाय हुन्थ्यो नि, हाम्रो फेसमा एसिड लागेपछि बल्ल 5 वर्ष सजाय हुन्थ्यो। त्यसपछि त 5 वर्षपछि त अपराधी छुटेर त अब पहिलाको जीवन जस्तो त बिताउन सक्छन्। तब हामीलाई चाहिँ सधैँभरिको लागि पीडा हुन्छ, हाम्रो जीवनभरिको लागि उपचार चल्छ। अनि अहिलेको कानुन चाहिँ 20 वर्षको जेल सजाय छ र जसले एसिड आक्रमण गर्छ त्यो अपराधीको पुरै सम्पत्ति पनि रोका हुन्छ। र अब हामीलाई पहिला चाहिँ एकदम नै चिन्ता हुन्थ्यो कि हाम्रो उपचार कहाँबाट हुन्छ भनेर। जसरी म पनि एकदम धेरै पिरमा थिएँ। हामीहरूको त्यस बेला आर्थिक अवस्था एकदमै धेरै कमजोर पनि थियो र त्यति पीडा हुँदा पनि मैले आफ्नो बाबा मम्मीलाई भनेको थिएँ मेरो उपचार कहाँबाट गराउनुहुन्छ भनेर। र अहिले हाम्रो राज्यबाट नै उपचार, रोजगार र शिक्षाको लागि राज्यबाट नै हुन्छ।
भने सरकारले तपाईँको सबै कुरा शिक्षा, स्वास्थ्य, उपचार सबै कुरा व्यवस्था गरिदिएको छ।
हजुर, मेरो मात्रै होइन, हामी जति पनि एसिड सर्भाइभर छौँ, हजुर गर्नुभएको हुनुहुन्छ।
एसिड आक्रमण अन्य साथीहरूको लागि पनि सुनिदिएको छ है।
हजुर
अब यो कानुन त आयो, निकै नै कडा कानुन आएको छ।
हजुर।
तपाईँको अपराधीलाई सरकारले तपाईँको चित्त बुझ्ने गरी कारवाही गर्न सकेको छ कि छैन, के छ?
कानुन त हाम्रो, मेरो त पहिला नै एसिड अट्याक भएको थियो, पहिलाकै कानुनकै अनुसार सजाय हुन्छ र एकजना अपराधीको चाहिँ 8 वर्षको सजाय भएको छ र एकजना अपराधीको चाहिँ 1 वर्षको सजाय भएको छ।
हजुर।
मेरो चित्त चाहिँ बुझेको छैन, 1 वर्ष त केही पनि होइन नि, होइन? अहिले नै मेरो 2 वर्ष भइसकेको छ तर मेरो घाउ त्यस्तोको त्यस्तै छ। अहिले मलाई आफै थाहा छैन मेरो घाउ कहिले निको हुन्छ भनेर, तर अपराधी त छुटेर पहिलाको जस्तो जीवन बिताउन सक्छ नि। मलाई चित्त बुझेको छैन, मलाई चाहिँ न्याय चाहिन्छ, म यही नै भन्न चाहन्छु।
कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
त्यस्तो अपराधीलाई त जीवनभरिको लागि नै आजीवन कारागार नै सजाय हुनुपर्छ। त्यस्तो अपराधीलाई त हाम्रो समाजमा त लायक नै छैन, किनकि त्यो अपराधीले सोचेको भए आफ्नो जसरी घर परिवारमा सोध्छ मेरो बहिनी, त्यसरी नै सोचेको भए सायद आज हाम्रो समाजमा यस्तो घट्नै घट्थेन होला। त्यही भएर त्यस्तो अपराधीलाई एकदम नै कडा कानुन हुनुपर्छ र एकदम नै कडा सजाय हुनुपर्छ भन्न चाहन्छु।
तपाईँको अपराधीले एकजनाले 8 वर्ष, एकजनाले 1 वर्ष मात्रै पाएको छ, चित्त बुझ्दो छैन, त्यसलाई हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने तपाईँको माग छ अहिले।
हजुर, छैन। हजुर, त्यो अपराधीको चाहिँ कम एज गरेर 1 वर्षको सजाय उनीहरूकै फ्यामिलीले छोटो एज बनाएर चाहिँ अनि त्यसपछि अदालतमा त सानो एजको चाहिँ अब धेरै कारवाही पनि हुँदैन भन्नुभएको हुन्थ्यो। 1 वर्षको सजाय दिनुभयो, तर पनि कम एजमा चाहिँ एसिड आक्रमण गर्न मिल्ने, तर सजाय चाहिँ किन नमिल्ने?
कम भने छोडिदिने होइन?
हजुर हजुर, मेरो चाहिँ यही नै भनाइ छ कि त्यो अब कम एज होस् चाहिँ।
तपाईँको उमेर पनि कति कम छ, तपाईँलाई कति पीडा भयो होला नि त होइन?
हजुर हजुर, म अब 15 वर्ष उमेरमा मेरो पनि त एउटा चाहना थियो कि म खेल्छु, पढ्छु, लेख्छु, भोलि पर्सि भविष्यमा मैले जुन सपना बोकेको छु त्यो पुरा गर्छु भनेर।
एकदमै।
तर 15 वर्ष 14 वर्षकै एजमा मलाई यति धेरै पीडा हुन्छ भने म कहिले सपनामा पनि सोचेको थिएन। अब यो पीडा त भयो, तर यो पीडालाई अब सधैँभरि जिन्दगीभरि हामीले सोचेर पनि भएन, यो पीडालाई बिर्सेर अगाडि बढ्नुपर्छ। मेरो चाहना थियो कि म अब अगाडि बढ्छु। यो दाग, यो एसिड आक्रमण त भयो, तर मेरो सपना चाहिँ म यो दागले छेक्न सक्दिनँ भनेर अगाडि बढेँ।
तपाईँको सपना थियो डाक्टर बन्ने।
हजुर
एसिड आक्रमण हुनुभन्दा अगाडि तपाईँ सानै बाल्यकालदेखि नै तपाईँको सपना थियो म डाक्टर बन्छु, मेरो बुवा, मेरो परिवार, मेरो समाज, देशका जति पनि बिरामी मान्छेहरूको उपचार गर्छु भन्ने।
हजुर हजुर।
एसिड आक्रमणपछि परिवर्तन भएको छ कि छैन, अथवा तपाईँ डाक्टरै बन्नुहुन्छ के छ?
पहिला त मेरो सपना थियो कि म डाक्टर बन्छु, तर अहिले चाहिँ मेरो सपना छ कि म जस्तो एसिड सर्भाइभर अथवा अरू विभिन्न घटना घटिरहेको हुनुहुन्छ। हाम्रो त अहिले त हाम्रो सरकारज्यूले, प्रधानमन्त्रीज्यूले हाम्रो एसिड हामी जति पनि एसिड सर्भाइभरमा हामी भएको छौँ, एसिडको शिकारमा परेको छौँ, हाम्रो त पीडा बुझ्नुभएको हुनुहुन्छ। तर अहिले विभिन्न घटना घटिरहेको छ दिदीबहिनीमाथि, उहाँहरूको पनि पीडा म सरकारसम्म पुर्याउन प्रयास गर्नेछु र समाजसेवा गर्नेछु भनेर मेरो इच्छा लागेको छ।
डाक्टर चाहिँ बन्नुहुन्छ कि बन्नुहुन्न के छ भने चाहिँ अलिकति परिवर्तन भयो तपाईँको सपना त्यसो भए आफू जस्तै अन्य साथीहरूलाई यस्तो हिंसामा नपरोस् भनेर तपाईँ चाहिँ एउटा भूमिकामा निर्वाह गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यो दिनलाई सम्झिन चाहनुहुन्छ, कस्तो थियो त्यो दिन? तपाईँ जुन घटनामा पर्नुभयो नि वीरगन्जमा, तपाईँ स्कुल पढ्न जाँदाखेरि तपाईँलाई प्रेम प्रस्ताव राखिएको थियो, तर तपाईँले नमान्दा नस्वीकार्दाखेरि तपाईँमाथि आक्रमण भयो।
हजुर।
त्यो दृश्यलाई एकचोटि सम्झौँ न।
कस्तो थियो?
म चाहिँ बिहान उठेको थिएँ, 5 बजे हाम्रो मर्निङ क्लास थियो र बिहान चाहिँ म एकदम रेडी भएर, मेरो बाबालाई पनि सन्चो थिएन, त्यसै कारणले मेरो मम्मी पनि मलाई पुऱ्याउनु जानु भएन, नभए अर्को अर्को दिन त मम्मीले पुऱ्याउनु हुन्थ्यो, बाबाले पुऱ्याउनु हुन्थ्यो। र त्यो दिन चाहिँ म चाहिँ अब रेडी भएर बाबा मम्मी बेडमै हुनुहुन्थ्यो। बाबालाई चाहिँ एकदम नै गाह्रो भएको थियो र बाबा चाहिँ बेडमा सुतिराख्नु भएको हुनुहुन्थ्यो। मम्मी चाहिँ तिमी जाऊ भन्नुभयो र म चाहिँ हुन्छ मम्मी बाबा म जान्छु भन्यौँ। र जाँदाखेरि चाहिँ मलाई आफै थाहा थिएन कि म स्कुल जाने क्रममा मलाई यति ठुलो पीडा हुन्छ। मेरो त्यो दिनको लागि चाहिँ म अहिले पनि सम्झिन चाहदिनँ, किनकि त्यो पीडा त मेरो लागि एकदम धेरै डेन्जरस पीडा थियो।
दर्दनाक छ है।
मलाई आफै थाहा थिएन कि मलाई त्यो पीडा त मलाई त्यस बेला चाहिँ लागिरहेको थियो कि मलाई कोही जिन्दै जलाइरहेको छ भनेर। म जाँदाखेरि स्कुल जाँदाखेरि चाहिँ दुईजना अपराधी चाहिँ जसले मलाई एसिड आक्रमण गर्यो त्यो अपराधी चाहिँ जगमा एसिड लिएर उभिरहेको थियो। त्यो एसिड चाहिँ पानी हो भनेर मलाई जबरजस्ती खुवाउन लागेको थियो र मैले चाहिँ किन खानुपर्ने पानी भनेर भने र हिँड्न थालेँ र उनीहरूले चाहिँ ल ल नखाने यसो फर्केर हेर्न, फर्केर हेर्दाखेरि चाहिँ त्यो एसिड पुरै जगको एसिड चाहिँ म माथि खन्याएको थियो र मैले आफ्नो हत्तपत्त दुवै हातले पनि छेकेको थिएँ यसरी, त्यही भएर मेरो हातमा पनि परिएको छ।
हातमा छ।
हजुर, अनि त्यो पीडा चाहिँ त्यस बेला चाहिँ मसँग बाबा मम्मी पनि हुनुहुन्थेन, म एक्लै बिच बाटोमा एकदमै चिच्याइरहेको थिएँ। मर्निङको टाइम थियो, धेरै मान्छे पनि हुनुहुन्थेन र त्यो पीडा चाहिँ मलाई कोही जिन्दै जलाइरहनु भइरहेको हुनुहुन्छ मेरो। अनि मेरो आफ्नै हातलाई एकैचोटि कालो हेर्दाखेरि यसरी नै मेरो कालो भएको थियो र त्यो कालो चाहिँ म कसरी हटाउँ मलाई पिर भएको थियो। त्यो कालो हटाउँदाखेरि चाहिँ मेरो पुरै मासु नै खसिरहेको थियो।
अनुहारको पनि मासु झुन्डिरहेको थियो भने त्यो पनि थियो।
हजुर हजुर हजुर, मलाई त एकदम धेरै पिर भएको थियो र मलाई चाहिँ केही दाजुहरूले पनि मलाई अस्पताल लग्नुभयो र मैले आफ्नो मेरो बाबालाई बोलाइदिनुहोस् भने मैले, अनि मेरो बाबाको नम्बर दिएर बाबा मम्मी पनि अस्पतालमै आउनुभयो। मेरो बाबाले त्यस बेला सन्चो पनि थिएन, तर पनि मेरो बाबा खाली खुट्टै एकदम नै के भयो जस्तो एकदम छोरीलाई मेरो के भयो भनेर चाहिँ अस्पतालमा आइपुग्नु भयो र बाबा मम्मीलाई पनि थाहा थिएन कि एसिड आक्रमण हुँदाखेरि कस्तो हुँदो रहेछ भनेर।
तपाईँलाई पनि यो एसिडले मलाई हान्यो भन्ने कुरा थाहा थिएन होला होइन?
मलाई पनि थाहा थिएन। मलाई चाहिँ लागिरहेको थियो कि
एसिड भनेको के हो भन्ने कुरै तपाईँलाई त्यो ज्ञान थिएन होला।
मलाई एसिडको बारेमा त थाहा थियो, एसिडको बारेमा मैले किताबमा पढेको थिएँ, तर एसिडले चाहिँ के हानिकारक गर्छ त्यो चाहिँ मलाई थाहा थिएन। मलाई पनि थाहा थिएन, बाबा मम्मीलाई पनि थाहा थिएन। एकास नै मलाई अस्पतालमा हेर्दाखेरि मेरो बाबा पनि मम्मी पनि एकदम चिन्तित हुनुभएको हुनुहुन्थ्यो, मेरो छोरीलाई के भयो भनेर उहाँहरू पनि एकदमै आत्तिनु भएको हुनुहुन्थ्यो। एसिड चाहिँ एकदम नै डेन्जरस हो हाम्रो। अब एसिड परेर बित्तिकै हाम्रो भित्रभित्र सालासम्म चाहिँ खाँदो रहेछ, मेरो हड्डीसम्म अलिकति छुन बाँकी थियो र एसिड चाहिँ एकदम जसरी आइसक्रिम पग्लिया जस्तै नै पग्लिँदो रहेछ, हाम्रो जिउमा पनि लाग्यो भने पुरै पग्लिँदो रहेछ। र एसिडको पीडा त एकदम नै डेन्जरस हो।
खप्न गाह्रो छ है,
हामीलाई अलिकति पोल्दा त कति धेरै पोल्छ होइन, हामीले पेस्ट लगाउँछौँ, कसरी कसरी निको होला भनेर हामीले नपोलोस् भनेर हामीले के के गर्छौँ होइन, तर यति ठुलो पीडा खपिँदा त्यस बेला म एक्लै एकदमै त्यो दिन त म कहिले पनि सम्झिन चाहदिनँ र त्यो मेरो लागि दिन एकदम नै ठुलो पीडा थियो।
दुख्छ भने।
मैले कहिले पनि सोचेको थिइनँ मसँग यस्तो हुन्छ भनेर।
त्यसपछि तपाईँको उपचारको क्रममा अलिकति आर्थिक अभाव थियो हाम्रो परिवारमा, अब दिदी भाइ बहिनी सबै भएको एउटा परिवार छ भनेर भन्नुभयो।
हजुर
त्यसपछि सहयोग कहाँ कहाँ कहाँबाट जुट्यो तपाईँहरूलाई? साथीभाइ परिवार छरछिमेकबाट जुट्यो कि जुटेन?
हजुर, मलाई चाहिँ केन्द्र सरकारबाट र हाम्रो दिनुमा प्रदेशको मुख्यमन्त्री लालबाबु राउतजी हुनुहुन्छ, वहीँबाट र अझै अरू दिदीबहिनीले पनि मलाई सहयोग गर्नुभयो। उहीँहरूको सहयोगको कारणले गर्दा मेरो उपचार भयो र उहीँहरूको सहयोगकै कारणले गर्दा आज म अलि बोल्न सकेको छु, निको भएको छु। र उहाँहरूको एउटा सहयोग मात्रै थिएन, उहाँहरूको माया, उहाँहरूको ऊर्जा, उहाँहरूको हौसलाले के गर्दाले आज म यहाँसम्म आइसकेको छु। र यसरी नै मलाई माया दिनुहोस्, म आउनेवाला दिनमा अझै धेरै आफ्नो सपना चाहिँ पुरा गर्न सकौँ भन्न चाहन्छु।
तपाईँको सपना अघि मलाई भनिसक्नु भएको छ, यो उपचार गर्नको लागि अहिले अभाव, आर्थिक अभाव छ कि छैन, के छ?
अहिले पनि त हामीलाई एकदमै गाह्रो छ। मेरो बाबाले चाहिँ पहिला हाम्रो त्यहाँ चाहिँ मेरो बाबा एल्युमिनियम काम गर्नुहुन्थ्यो र अहिले चाहिँ एसिड आक्रमण हुँदाखेरि चाहिँ हाम्रो सबै फ्यामिली नै अल्पत्र पर्नुहुन्छ। एउटा हामी मात्रै होइन, हाम्रो सँगसँगै फ्यामिली पनि अल्पत्र पर्नुहुन्छ।
जति हामीलाई पीडा हुन्छ त्योभन्दा डबल पीडा त हाम्रो मम्मी बाबालाई हुन्छ।
एकदम।
किनकि अब हाम्रो मम्मी बाबालाई त पिर हुन्छ नि कि मेरो छोरी अब कसरी अगाडि बढ्ला। सबै मेरो मात्रै मम्मी बाबा होइन, हरेक सबै मम्मी बाबालाई चाहिँ त्यही नै पिर हुन्छ होइन।
सबैको बाबा मम्मी त्यही हुन्छ।
अनि मेरो बाबा मम्मीले चाहिँ वीरगन्जबाट चाहिँ छोडेर यहीँ आउनुभएको हुनुहुन्छ, किनकि वीरगन्जमा मेरो उपचार चाहिँ सम्भव नभएको कारण चाहिँ हामी कीर्तिपुर काठमाडौँ कीर्तिपुर अस्पतालमा आइपुग्यौँ र त्यसमै मलाई 4 महिना करिब बस्नु पर्यो अस्पतालमा। र मेरो बाबाको त्यो 4 महिनासम्म बन्द, पसल बन्द हुँदाखेरि अब त बन्द नै भयो होइन। अनि फेरि यहीँ हाम्रो उपचार हप्ताको दुईचोटि जानु पर्थ्यो अनि अपरेसन भइराखेको हुन्थ्यो। त्यस बेला फर्स्ट फर्स्ट टाइममा चाहिँ धेरै अपरेसन हुन्थ्यो हाम्रो र त्यसै कारणले चाहिँ मम्मी बाबा यहीँ नै बस्नुभएको हुनुहुन्छ मसँगै नै। अहिले म यहीँ नै पढिरहेको छु, त्यही भएर बाबाको अहिलेसम्म चाहिँ कुनै काम पनि भएको छैन।
समस्या छ त्यसो भए, आर्थिक समस्या।
हजुर हजुर, अहिले पनि हामीलाई एकदम नै गाह्रो छ।
मुस्कान खातुनलाई धेरैले सहयोग गर्न चाहनुहुन्छ, कसरी सहयोग गर्ने त तपाईँलाई?
हजुर, सहयोग, हजुर तपाईँले पनि एकदम नै राम्रो क्वेसन गर्नुभयो। कति दाजु दिदीभाइले त मेरो नम्बर थाहा छैन। मेरो फेसबुक पनि छ मुस्कान खातुन नामले र मेरो बाबाको नम्बर छ, म नम्बर पनि दिन्छु, 9808668573 हो मेरो बाबाको नम्बर र त्यसमा सम्पर्क गर्नुहुन्छ भनेपछि।
नभए सामाजिक सञ्जालमा मुस्कान खातुन भन्ने सर्च गर्यो भने तपाईँलाई भेटिन्छ। मैले पनि तपाईँलाई त्यसरी नै भेटेर चाहिँ आज तपाईँसँग म संवाद गरिरहेको छु।
हजुर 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 हजुर
त्यसरी चाहिँ तपाईँलाई सहयोग गर्न सकिन्छ।
हजुर, फेसबुकमा इन्स्टाग्राममा मुस्कान खातुन नै छ, त्यो नाम सर्च गर्दाखेरि चाहिँ आउँछ।
यो एसिडको पीडा निकै नै गाह्रो छ सहनको लागि।
हजुर
अब त्यसमा पनि तपाईँ एउटा छोरी मान्छे हुनुहुन्छ होइन, अहिले 15 वर्ष लागिसक्नु भएको छ, कक्षा 9मा पढ्दै हुनुहुन्छ।
हजुर
कहाँ पढ्नुहुन्छ तपाईँ?
हजुर, म अहिले ब्राइट फ्युचरमा पढिरहेको छु।
त्यहाँ पढ्दै हुनुहुन्छ है।
हजुर, पढाइ अहिले मेरो राम्रै, एकदम राम्रो भइरहेको छ।
पढाइ कस्तो छ?
मैले भर्खर जोइन गरेको छु, 9 नै रिपिट गरिरहेको छु म। मेरो पहिला म 9 नै पढ्दाखेरि मसँग एसिड आक्रमण भएको थियो, पढाइ डिस्टर्ब भएको कारणले गर्दा चाहिँ म फेरि 9 नै जोइन गरेको छु।
पढ्दाखेरि साथीभाइ शिक्षकबाट कस्तो माया साथ पाउनु भएको छ कि छैन, के छ, के भन्नुहुन्छ उहाँले?
म चाहिँ जुन दिन फर्स्ट टाइम स्कुलमा जाँदाखेरि मलाई हाम्रो मोहन सर र दयाराम सरले मलाई एकदम धेरै माया सपोर्ट गर्नुभएको हुनुहुन्छ। एउटा मोहन सर दयाराम सर मात्रै होइन, ब्राइट फ्युचरको हरेक शिक्षक, हरेक टिचरले, हरेक मेरो साथीले मलाई सपोर्ट माया गर्छ र त्यो सपोर्ट मायाले गर्दा मेरो झनै आत्मबल विश्वास बढ्छ कि म आउनेवाला दिनमा अझै धेरै काम गर्नेछु भनेर।
परिवार अनि साथी सङ्गत, त्यसपछि एउटा समाजले तपाईँलाई कसरी हेरेका छन्?
मेरो परिवारकै साथ सपोर्टले गर्दा आज म यहाँसम्म आएर बोल्न सकिएको छु होइन। सबभन्दा त पहिला हामीलाई परिवारकै साथ सपोर्ट चाहिन्छ, कुनै पनि घटना भए पनि परिवारकै साथ सपोर्ट चाहिन्छ। परिवारकै साथ सपोर्टले गर्दा हामी अगाडि बढ्ने हो र मेरो बाबा मम्मीले धेरै सपोर्ट गर्नुभएको हुनुहुन्छ। उहाँको पनि इच्छा थियो कि मुस्कान तिमी अब यसैको शिकारमा भए पनि पछाडि भएर नबस। मेरो मम्मीले भन्नुहुन्थ्यो तिमी अब यसरी नै जन्मेको छौ भनेर अगाडि बढ। बाबाले भन्नुहुन्थ्यो तिमी जस्तो पीडा अब कुनै पनि दिदीबहिनीले खप्न नपरोस् भनेर आवाज उठाऊ छोरी भन्नुहुन्थ्यो र उहाँहरूको कुरा मेरो मुटुमै छुन्थ्यो कि हो अवश्य नै म जस्तो पीडा अब कुनै पनि दिदीलाई खप्न नपरोस् भनेर म आवाज उठाउँछु भनेर लागेको पनि थिएँ। र बाबा मम्मीको सपोर्ट मलाई धेरै थियो, मेरो घर परिवारबाट सपोर्ट पनि थियो र सँगसँगै मलाई धेरै दाजु दिदी भाइ बहिनीको पनि सपोर्ट माया पाएको छ र उहाँहरूकै माया र सपोर्टको कारणले गर्दा आज म यति बहादुर हुन सकिएको छु।
त्यो आत्मविश्वास, त्यो शक्ति चाहिँ परिवारको साथ पाएर अगाडि आएको छ है।
हजुर हजुर
जस्तो एउटा तपाईँ एसिड आक्रमण विरुद्धको अभियन्ता पनि हुनुहुन्छ होइन, तपाईँ जस्तै अन्य साथीहरू पनि हुनुहुन्छ एसिड आक्रमणमा, एसिडको शिकार हुनुभएको छ, उहाँहरूको अवस्था के छ तपाईँ बुझ्न जान्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर।
तपाईँ जस्तो शक्तिवान आत्मविश्वासी देख्नु भएको छ कि छैन, के छ?
उहाँहरूले पनि पहिला त आवाज उठाउनु नै भएको हुन्थ्यो, तर अहिले चाहिँ उहाँहरूको एकदमै धेरै आत्मबल चाहिँ बढिएको छ। उहाँहरूलाई पनि लाग्छ कि म आफ्नो पीडा म आफै खपेर होइन, अब समाजले बताएर अगाडि बढ्छु भनेर मनमा लागिएको छ उहाँहरूको मनमा पनि, मैले बुझेको अनुसार। र अहिले पनि उहाँहरूको उपचार भइ नै राखेको छ। अहिले भर्खर हाम्रो लक्ष्मी पूजाको दिन आरती दिदीमाथि पनि एसिड आक्रमण भएको थियो, उहाँको पनि अहिले उपचार हुँदैछ र उहाँको त एउटा आँखासम्म गुमिएको छ एसिडको कारणले गर्दा।
हो हो हो।
र उहाँलाई चाहिँ म सधैँ अस्पतालमा गएर हौसला दिन्थेँ कि अब हामीलाई यो दागले गर्दा पछाडि भएर बस्नु हुँदैन, अगाडि बढ्नुपर्छ। म मात्रै होइन, म जस्तो अब हरेक दिदीबहिनीलाई पनि अगाडि बढ्नुपर्छ, अब हरेक चेलीलाई नै अगाडि बढेर देखाउनुपर्छ भन्न चाहन्छु।
तपाईँले निकै नै राम्रो कुरा गर्नुभएको छ। दाग केही पनि होइन, होइन?
होइन, हजुर
यो दाग छोपेर हिँड्ने भन्दा देखाएर हिँड्नुपर्छ। यो दाग हाम्रो शक्ति हो, होइन?
हजुर हजुर
यो लडाइँ हो, यो आत्मबल हो, यो विश्वास हो। दाग देखाएर हामीले चाहिँ हाम्रा इच्छा चाहना, हाम्रा योजनाहरू, एजेन्डाहरू पुरा गर्नुपर्छ भन्ने तपाईँले भन्नुभएको छ।
हजुर।
यो दागलाई तपाईँले कसरी चाहिँ शक्तिको रूपमा प्रयोग गर्नुभएको छ?
हाम्रो सुन्दरता चाहिँ मलाई लाग्छ कि हाम्रो सुन्दरता धेरै जरुरी हुँदैन रहेछ, किनभने हामी ओल्ड भएपछि, हामी बुढो भएपछि एक न एक दिन हाम्रो सुन्दरता त चाउरी परि नै हाल्दो रहेछ।
एकदम एकदम।
त्यही भएर यो दागलाई चाहिँ म किन शक्ति मान्छु भने यो दागले नै गर्दा आज म विश्वभरि चिन्न सकिएको छु। पहिलाको मुस्कान कसैले पनि चिन्नुहुन्थेन। म पहिला डाक्टर बन्थेँ, म समाजसेवा गर्थेँ, सायदै कसै कसैले चिन्नुहुन्थ्यो होला, तर यही दागकै कारणले गर्दा आज म विश्वभरि चिन्न सकिएको छु, अमेरिकासम्म चिन्न सकिएको छु।
एकदम एकदम।
र अमेरिकाबाट पनि मलाई धेरै सपोर्ट माया, अमेरिका भन्नाले पनि मलाई धेरै देशबाट मलाई सपोर्ट माया छ र यही दागले गर्दा त हो नि भन्न।
यो दागले गर्दाखेरि नेपाली कलाकार, विदेशी कलाकार अमिताभ बच्चनले तपाईँलाई विशेष म्यासेज पठाउनु भएको के थियो त्यसमा?
हजुर हजुर। मलाई चाहिँ अमिताभ बच्चनज्यूले भन्नुभएको हुनुहुन्थ्यो, तिमी अगाडि बढ, तिमी कहिले पनि हिम्मत नहार, तिम्रो मैले अहिलेसम्म भिडियो हेरिरहेको, तिमीलाई चाहिँ मलाई लाग्छ कि तिमी अगाडि बढ्नेछौ र अवश्य नै तिमीले मेरो कुरा चाहिँ लिएर अगाडि बढ्नेछौ। र मलाई पनि यस्तो लाग्थ्यो कि बाहिर देशबाट र हाम्रो नेपालबाट कति टाढाबाट आउनुहुन्थ्यो मलाई अस्पतालमा हौसला दिनको लागि, उहाँहरूको हौसला म किन खेर फालौँ, उहाँहरूको हौसला लिएर म अगाडि बढ्छु भनेर मेरो मनमा एउटा हुन्थ्यो र म उहाँहरूको हौसलाले गर्दा अगाडि पनि बढेँ।
सुरुमा त्यति धेरै हौसला आए, आजको दिनसम्म हेर्ने हौसलामा कमी भएको छ कि छैन, कि बढेको छ, के छ?
मेरो लागि त उहाँहरूको हौसला माया यसरी नै छ र अब यसरी नै होस् भन्न चाहन्छु, किनकि अहिले मेरो जीवनमा धेरै कुरा गर्नु छ, धेरै काम गर्नु छ र हजुरहरूको माया सपोर्टले गर्दा मेरो झनै नै आत्मबल विश्वास बढ्छ, मेरो झनै यस्तो लाग्छ कि म अझै धेरै काम गर्नेछु भनेर मेरो मनबाट नै एकदम धेरै आउँछ। र यो दाग नै सबभन्दा मेरो लागि शक्तिको रूप हो। यो दागले नै गर्दा आज म दिँदैन।
दागले कमजोर बनाउन दिँदैन, दागले अझ बढी तपाईँलाई बलवान बनाउँछ, शक्तिशाली बनाएको छ।
हजुर, हजुर हजुर, यही नै दागले गर्दा आज मलाई यति धेरै माया हौसला पाएको छ। यो दागले अब हामीले
तपाईँको साथीहरूले पनि यही मनस्थिति बनाउनु भएको छ, यो दाग चाहिँ केही पनि होइन, यो दाग नै हाम्रो चाहिँ एउटा लडाइँको कडी हो, यो शक्ति हो भनेर चिन्नु भएको छ, बुझ्नु भएको छ?
हजुर हजुर, मेरो साथीहरूले पनि यही नै भन्छ कि हो हामीलाई दागले अब एउटा एसिडको शिकार मात्रै होइन, बर्न केसले पनि गर्दा हाम्रो अनुहारमा दाग हुँदो रहेछ, विभिन्न घटनाको कारणले पनि गर्दा हामीलाई विभिन्न हामीले गुमाएको हुन्छौँ होइन। हामीलाई चाहिँ एउटा चाहिँ आत्मबल विश्वास राख्नुपर्छ कि हाम्रो सुन्दरता होस् या जेसुकै होस्, हाम्रो त्यो गुम्यो भए पनि हामीले चाहिँ हिम्मत हार्नु हुँदैन, हिम्मतको साथ अगाडि बढ्नुपर्छ। र अगाडि बढ्यो भने झनै हामीलाई एउटा मनमा आउँछ कि हामी अगाडि बढ्न सक्छौँ जस्तो मनमा आउँछ। जति हामी लुकेर बस्यौँ त्यति नै हामीले आफ्नो हिम्मत हारेको हुन्छौँ। त्यही भएर म भन्न चाहन्छु कि म जस्तो एसिड सर्भाइभर दिदीहरू र विभिन्न घटनामा पर्नुभएको दिदीबहिनीलाई चाहिँ भन्न चाहन्छु कि लुकेर नबस्नुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
उहाँहरू सबैलाई कतिपय चेलीहरू यसरी घटनामा परिसकेपछि समाजमा एउटा छोरी मान्छे भएपछि विवाह गरेर जानुपर्छ अथवा समाजमै बसेर चाहिँ उभिनको लागि पनि गाह्रो हुन्छ, कठिन हुन्छ, बुवा आमालाई त्यो पीडा चाहिँ पर्छ भन्ने छ नि।
हजुर हजुर
यहाँले भन्नुभयो बुवा मम्मी परिवारबाट धेरै माया साथ सपोर्ट पाएको छु, तिम्रो दाग केही पनि होइन, अगाडिबाट हामी छौँ भन्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कसरी बुझ्नु भएको छ?
मेरो मम्मी बाबाले त अब बुझ्नुहुन्छ कि तिमी पढ लेख अगाडि बढ, अनि तिमी पढेपछि अगाडि बढेपछि समाजसेवा गर, जसरी तिमी अस्पतालमा हुँदा तिमीले कति धेरै दाजु दिदी भाइ बहिनीले सहयोग गर्नुभएको हुन्थ्यो, हौसला दिनुभएको हुन्थ्यो, तिमीले नै यसरी नै हौसला गर, अगाडि बढ र उहाँहरूलाई चाहिँ हौसला दिएर अगाडि बढाउ। कति धेरै अब दिदीबहिनी पनि हिंसामा परेर पछाडि भएर बस्नुभएको हुनुहुन्छ, उहाँहरूलाई पनि गएर तिमी हौसला देऊ, सायद तिम्रो हौसलाले गर्दा अगाडि पनि बढ्न सक्नुहुन्छ भनेर बाबा मम्मीले भन्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ कि विवाह गर्ने टाइममा हजुरले भन्नुभयो कि सुन्दरता हेरेर नै विवाह गरिन्छ।
ओहो हो, एकदम रूप अगाडि आए हेरिन्छ के कोही,
हजुर हजुर, तर मलाई लाग्छ कि सुन्दरता नै सबभन्दा ठुलो कुरा होइन, सोचमा परिवर्तन गर्नुपर्छ।
एउटा भ्रम हो त्यो।
हजुर, किनकि हामी जति सुन्दरता भए पनि, मैले अघिल्लाई हजुरलाई भनिसकेँ होइन, सुन्दरता भए पनि हामी एक न एक दिन ओल्ड भएपछि चाउरी परि नै हाल्छ।
एकदम।
तर हामीलाई जुन सोच चाहिँ एकदमै राम्रो गर्नुपर्छ र सोचलाई राम्रो भएपछि त सुन्दरता त केही पनि होइन नि।
तपाईँको साथीहरूले पढेका छन् कि छैनन्, रोजगारी पाएका छन् कि के छ उहाँहरूको अवस्था के छ?
उहाँहरूले चाहिँ रोजगारी पाउनु भएको हुनुहुन्छ। धेरै दिदीबहिनीले, पवित्र कार्की दिदीले पाउनु भएको हुनुहुन्छ, अनि हाम्रो सङ्गीता मगर दिदीले पनि पाउनु भएको हुनुहुन्छ, अनि हाम्रो हेटौँडामा बस्नुहुन्छ, उहाँ पनि दिदीले पाउनु भएको हुनुहुन्छ।
हजुर।
धेरै दिदीबहिनीले पनि पाउनु भएको हुनुहुन्छ। अनि अझै दिदीबहिनीको उपचारकै कारणले गर्दा पनि अहिले म ठिक अवस्थामा छैन भनेर पनि कसै बस्नुभएको हुनुहुन्छ र म पनि पढि नै रहेको छु अहिले, म पनि अहिले रोजगार गर्दिनँ।
भने अवसरहरूबाट वञ्चित हुनु परेको छैन तपाईँहरूलाई, एउटा अवसर शिक्षाहरू सबै कुरामा चाहिँ अगाडि प्राथमिकतामा राखिएको छ है।
छैन। हजुर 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 हजुर, मिलेको छ।
सरकारबाट त्यो सहयोग मिलेको छ। सरकारले त कानुन ल्यायो एसिड आक्रमण गर्नेलाई हदैसम्मको कारवाही गर्नुपर्छ भनेर, त्यतिले मात्र पुग्छ अथवा अन्य जनचेतनाहरू पनि फैलाउनुपर्छ यो बच्नको लागि, सुरक्षित हुनको लागि?
हजुर, कानुन त आयो होइन, तर जनचेतना अहिले पनि फैलिएको छैन। जनचेतना नफैलिएकै कारण फेरि हाम्रो जनकपुरमा पनि एसिड आक्रमणको घटना हामीले सुन्न पायौँ होइन। सायद त्यहाँसम्म जनचेतना फैलिएको भए यस्तो अपराध नै हुन्थेन होला, किनकि धेरै यस्तो ठाउँमा पनि थाहा छैन कि एसिड आक्रमण गर्दाखेरि कस्तो खाले कारवाही हुँदो रहेछ, कस्तो खाले सजाय पाउँदो रहेछ भनेर थाहा छैन। अहिले पनि हामीलाई गाउँघरमा, स्कुलमा, मेन हामीलाई स्कुलमा चाहिँ यस्तो एसिड आक्रमण गर्ने अपराधलाई यस्तो खाले सजाय छ, गाउँघरमा पनि हामीलाई जनचेतना फैलाउन धेरै जरुरी छ। र अब हामी पनि दिदीबहिनीलाई सबैलाई सेफ हुन पनि जरुरी छ, किनकि हामीलाई आफै थाहा हुँदैन हामी कुन बेला के को शिकारमा पर्न सक्छौँ भनेर।
एकदम।
त्यही भएर आफ्नो सेल्फ डिफेन्सको लागि केही न केहीको तालिम पनि लिन धेरै जरुरी छ भन्न चाहन्छु।
भन्छ विशेष गरी पछिल्लो समयमा अहिले अलिक घटना विकसित बनेको चाहिँ एसिड देखिया छ कि महिलाहरूलाई, छोरी चेलीहरूले चाहिँ अलिकति एसिडको शिकार हुनु परेको देखिन्छ।
हजुर,
त्यसले गर्दाखेरि सरकारको तर्फबाट त कानुन आयो, अझ बढी जनचेतना अवेरनेसका कार्यक्रमहरू, तालिमहरू, गोष्ठीहरू, छोरी चेलीलाई चाहिँ एसिड भनेको के हो, यसबाट कसरी बच्ने, आफ्नो सुरक्षा कसरी गर्ने भन्ने कुरा सिकाउन जरुरी छ है।
आयो। हजुर हजुर हजुर, अस्ति नै म मन्त्रालयमा जाँदाखेरि चाहिँ कानुनको र बलात्कारको किताबसम्म मैले हेरेको थिएँ। मन्त्रालयमा चाहिँ मेरो सानो प्रोग्राम थियो, मिटिङ थियो, र त्यता जाँदाखेरि चाहिँ म एसिडको र बलात्कारको चाहिँ कस्तो खाले कारवाही हुँदो रहेछ भनेर त्यो किताब चाहिँ टेबलमा राखेको थियो।
हजुर।
र मलाई चाहिँ यस्तो लाग्थ्यो कि त्यो किताब टेबलमा होइन, यो किताब चाहिँ स्कुलमा र गाउँघरमा पुर्याउन जरुरी छ। त्यो किताब त्यहाँसम्म पुर्यायो भने सायद यस्तो घटना कम हुन्छ होला कि भनेर मेरो मनमा चाहिँ लागेको छ।
शिक्षामै त्यो पुस्तकमै लेखिनु पर्यो हैन, घटनाको बारेमा, सम्भावित घटनाहरू, महिलाहरू चाहिँ के कुराले असुरक्षित हुन्छन् भन्ने कुरा चाहिँ त्यो किताबमै बालबालिकाको हातमा पर्यो भने, उनीहरूले पढ्न पाए भने चाहिँ चेतनामा वृद्धि हुन्छ, सचेतना त्यहाँबाट फैलिन्छ।
हजुर हजुर, घटनाको बारेमा। हजुर हजुर हजुर, किताबमा हजुर पढ्न पाइन्छ। हजुर हजुर
ठिक छ, बधाई दिन्छु, मैले सुरुमा पनि दिएको थिएँ, फेरि पनि तपाईँलाई बधाई दिन चाहन्छु।
हजुर
तपाईँ एउटा अन्तर्राष्ट्रिय हैन विश्वकै एउटा साहसी महिलाको एउटा पुरस्कार प्राप्त गर्नुभएको छ, जुन अमेरिकी विदेश मन्त्रालयले हरेक वर्ष त्यस्ता व्यक्तिलाई प्रदान गर्दै आउने त्यो पुरस्कार हो।
हजुर हजुर
प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार हाम्री चेली तपाईँले प्राप्त गर्नुभएको छ। यो भनौँ न, पुरस्कार प्राप्त गरिसकेपछि तपाईँलाई कस्तो महसुस भयो, कस्तो लाग्यो?
हजुर
त्यो खुसीको कुरा सुनौ न। मुस्कान खातुनमा त्यो मुस्कान अझ बढी थपिए कि थपिएन?
हजुर। मैले जुन दिन सुने कि मैले प्राप्त गरेको छु हाम्रो नेपालमा पहिलोचोटि अनि सबभन्दा सानो चेलीबाट मैले नै IWOC साहसी महिलाको पुरस्कार प्राप्त गरेको छु, म अत्यन्तै धेरै खुसी भएको थिएँ। म खुसी हुँदा बित्तिकै नै म आफ्नो बाबालाई हग पनि गरेको थिएँ। त्यो खुसी त म एकदम धेरै मेरो जीवनमा त्यो सबभन्दा मेरो लागि सबभन्दा ठुलो कुरा थियो र सबभन्दा ठुलो खुसी थियो, किनकि त्यो खुसीले गर्दा मेरो जुन पहिला गुमिएको मुस्कान फेरि त्यो दिन चाहिँ मेरो झनै आएको थियो होइन। र मेरो त्यो पुरस्कारले गर्दा मेरो झनै आत्मबल, विश्वास, मेरो सपना चाहिँ अझ धेरै थपिएको पनि छ। र मेरो त्यो पुरस्कारले गर्दा जुन मैले साहसी महिलाको पुरस्कार प्राप्त गरेको छु।
त्यसमा पनि कम उमेरको, तपाईँ भर्खर 15 वर्षमा पुग्नु भएको छ, कक्षा 9 पढ्नुहुन्छ होइन?
हजुर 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 हजुर। अनि मलाई जहाँसम्म लाग्छ कि यो पुरस्कार मैले मात्रै प्राप्त गरेको होइन, हाम्रो सिङ्गो नेपालले प्राप्त गरेको हो।
एकदम।
हाम्रो सम्पूर्ण दाजु दिदी भाइ बहिनीले प्राप्त गर्नुभएको सम्मान हो र यस सम्मानलाई लिएर अगाडि बढ्नुपर्छ जस्तो मेरो मनमा एउटा ऊर्जा आएको छ।
त्यो सम्मान पाउँदैछु भन्ने त्यो खुसी चाहिँ तपाईँले पहिलोचोटि कसलाई सुनाउनु भयो?
मैले आफ्नो बाबा मम्मीलाई सुनाएको थिएँ। मेरो बाबा मम्मीलाई पनि थाहा थिएन कि मैले नै पाउँछु भनेर, र मैले बाबा मम्मीलाई सुनाएको थिएँ र बाबा मम्मी पनि एकदम धेरै खुसी हुनुभएको हुनुहुन्थ्यो। मलाई स्कुलबाट पनि फोन आएको थियो र त्यो दिन म स्कुलमा जाँदाखेरि मलाई धेरै बधाई पनि दिनुभयो, हाम्रो सरज्यूले बधाई पनि दिनुभयो र मैले स्कुलभरिमा चक्लेट पनि बाँटेको थिएँ खुसीको कारण, एकदम खुसी भएको थिएँ।
तपाईँले यो सम्मान चाहिँ पाउँदै हुनुहुन्छ भनेर कसले सुनाइदियो? तपाईँको कानमा चाहिँ कसले पारिदियो?
मलाई चाहिँ हाम्रो रोजी म्याम र क्रिस दाई हुनुहुन्छ, उहाँले चाहिँ फोन गर्नुभयो र उहीँ अमेरिकन एम्बेसीमै बस्नुहुन्छ र उहाँले फोन गर्नुभयो र भन्नुभयो कि मुस्कान तिमीले IWOC को पुरस्कार प्राप्त गरेको छौ भनेर। र उहाँको फोन कट भएपछि चाहिँ हाम्रो महान्यायाधिवक्ता अग्नि खरेलज्यू, प्रधानमन्त्रीज्यू र विभिन्न दाजु दिदी भाइ बहिनी र 2 नम्बर प्रदेशको मुख्यमन्त्री लालबाबु राउतज्यू, अझै धेरै धेरै दाजु दिदी भाइ बहिनीले पनि मलाई एकदम धेरै बधाई दिनुभएको हुनुहुन्थ्यो र मलाई एकदम धेरै खुसी लागेको थियो।
यहाँले भन्नुभयो पहिले मेरो मुस्कान खोसिएको थियो, तर त्यो दिन जब म सम्मानित हुँदैछु भन्ने दिन चाहिँ मेरो मुस्कान फेरि फिर्ता भयो भन्नुभएको छ होइन?
हजुर हजुर हजुर
त्यो फिर्ता भइसकेपछि तपाईँमा एउटा भाव त उत्पन्न भयो होला, अझ बढी ऊर्जा उत्पन्न भयो होला, अब के गर्छु भने कस्तो खालको भावना पैदा भयो त्यतिखेर तपाईँलाई?
हजुर। म चाहिँ अब समाजसेवा गर्छु होइन, र विभिन्न घटना घटिरहेको छ त्यो घटनाको पनि एउटा आवाज उठाउँछु र उहाँहरूको पीडा म सरकारसम्म पुर्याउन प्रयास गर्छु भनेर मेरो मनमा त्यो ऊर्जा आएको छ। जहाँसम्म मेरो त सपना नै छ कि कोही पनि दिदीबहिनी केहीको पनि घटनामै नपर्नुहोस् होइन, किनकि त्यो घटना हाम्रो जीवनमा एकदमै ठुलो पीडा हुन्छ होइन। एउटा एसिड आक्रमणको मात्रै होइन, विभिन्न घटनाको पनि एकदमै ठुलो पीडा हुन्छ। कुनै पनि दिदीबहिनीलाई कुनै पनि घटनाको पीडा खप्न नपरोस् भन्न चाहन्छु।
त्यो भावना चाहिँ तपाईँमा उत्पन्न भयो, म जस्तै अन्य छोरी चेलीहरूले यस्तो दुःख कष्ट पीडा भोग्नु नपरोस् र यदि भोग्नु भएको छ भने उहाँहरूलाई एउटा कानुन अनुसार हुन्छ नि, उहाँहरूले पाउने अधिकारको लागि म लड्छु, ती अपराधीलाई कानुनसम्म पुर्याउँछु होइन, कारवाहीसम्म पुर्याउँछु र सकेसम्म दिदीबहिनीहरूलाई यस्ता भनौँ न एसिडमा नपरुन् भनेर जनचेतना फैलाउँछु भन्ने त्यो भावना उत्पन्न भयो।
हजुर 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 हजुर।
अझै पनि त्यही छ, आजभोलि पनि कमी त आएको छैन नि।
मेरो अहिले पनि मेरो झनै आत्मबल विश्वास बढेको छ। मलाई लाग्छ कि जुन मैले आज सम्मान प्राप्त गरेको छु यो हाम्रो हजुरहरूकै सपोर्टले गर्दा, हाम्रो सम्पूर्ण दिदीभाइ बहिनीकै सपोर्टले गर्दा आज मलाई यति ठुलो सम्मान पाइएको छ र यो सम्मानलाई चाहिँ म झनै अगाडि लिएर हिँड्छु र मेरो सम्मान पाउँदाखेरि हजुर हजुर
अझ बढी फराकिलो बनाउँछु होइन, तपाईँ विश्वकै संसारकै एउटा यो सम्मान प्राप्त गर्नुभयो योग्य हुनुहुन्छ होइन, योग्य भनेर तपाईँलाई सम्मान दिएको छ।
हजुर
तपाईँले देश विदेश सबै छोरी चाहिँ विश्वकै छोरीहरूको लागि विशेष गरी एउटा बाल मस्तिष्क हुन्छ नि, बालबालिकाको अधिकारको लागि तपाईँ लड्नुहुन्छ है।
हजुर हजुर हजुर।
एउटा बालिकाले खान पाउने, बोल्न पाउने, हिँड्न पाउने, पढ्न पाउने सबै कुराहरू अधिकार छ नि, पाएका छन्।
धेरै बालबालिकाले त यस्तो पाएको छैनन् हिंसाको कारण। जसरी धेरै बालबालिकाको चाहिँ अहिले चाहना छ कि म पढे लेखेर केही बनौँ भनेर धेरै बालबालिका छ, तर धेरै बालबालिका अहिले हिंसाको कारण पनि पछाडि भएर बसेको छन्। अहिले जसको चाहना छ कि म पढे लेखेर अगाडि बढ्छु र जो पढ्न जानु भइरहेको हुनुहुन्छ अहिले धेरै दिदीबहिनी सेफ पनि हुनुहुन्न पढ्न।
तर कतिपय मुस्कानजी, तपाईँ एउटा एसिड आक्रमणमा परेर तपाईँले एउटा सरकार, साथीभाइ, परिवार सबको साथ पाएर यहाँसम्म हुनुहुन्छ र जति पाउनु पनि तपाईँले अझ बढी पाउनु भएको छैन, अझै पनि समस्या छ।
हजुर हजुर
मलाई तपाईँलाई बोल्न कति गाह्रो भइरहेको छ, तपाईँको उपचार त जारी छ नि त होइन, अझ पनि आर्थिक कुरा हुनसक्छ, तपाईँको स्वास्थ्य कुरा हुनसक्छ होइन, त्यो समस्या तपाईँमा छँदैछ।
हजुर हजुर
त्यसमा पनि कति अधिकांश बालबालिकाहरू किताब बोक्नुपर्ने हातमा एउटा कुचो जुठो भाँडा हामीले सवारी साधनमा खलासीको रूपमा ती बालबालिकाहरू भेट्छौँ कि दुरुपयोग भएको छ नि त।
हजुर फेरि हजुर हजुर।
उहाँहरूको लागि के सोच्नु भएको छ?
म त चाहदिनँ, हजुर, म त चाहदिनँ कुनै पनि बालबालिकालाई अहिले नै जुठो भाँडा माझ्नु परोस् होइन, केही काम गर्नु परोस्, म चाहदिनँ।
तपाईँ पनि एउटा बालिका हुनुहुन्छ होइन? कलम बोक्ने हातले होइन?
हजुर, कलम बोक्ने हातले र जुन ब्याग हुन्छ नि हामीले किताबभरिको ब्याग बोकेर स्कुल विद्यालयमा जानु परोस् भन्न चाहन्छु। किनकि यो मेरो मात्रै सपना होइन, अब हरेक बालबालिकाको सपना छ म स्कुल ब्याग लिएर स्कुलको विद्यालयसम्म जान्छु र पढ्छु भनेर। तर अहिले विभिन्न घटनाको कारण पनि गर्दा धेरैजना पछाडि भएर बस्नुभएको हुनुहुन्छ। म उहाँलाई भन्न चाहन्छु कि प्लिज पछाडि भएर नबस्नुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। तर धेरै यस्तो अब बालबालिकाको प्यारेन्ट्स चाहिँ हजुर
दुरुपयोग भएको छ, बाल शोषण भएको छ, बालबालिकालाई घरमा प्रयोग गरिएको छ होइन, बालबालिकालाई हरेक ठाउँमा प्रयोग गरिएको छ, काम लगाइएको छ, काम गर्ने उमेर हुँदैन ती बच्चाहरूलाई त धेरै मानसिक शारीरिक हरेक कुरामा भनौँ न दुरुपयोग गरिएको छ।
हजुर हजुर गरिएको छ। हजुर हजुर हजुर
तपाईँले एउटा विषय उठाउनुभयो, एसिड आक्रमणको कानुन चाहिन्छ भनेर, त्यो तपाईँको सपना पुरा भएको छ।
हजुर पुरा भयो। हजुर
अब यो बालबालिका तपाईँ जस्तै अन्य बालबालिकाहरूको अधिकारको लागि लड्नुहुन्छ कि लड्नुहुन्न?
म अवश्य नै लड्छु, किनकि मलाई मेरो एकदम चित्त दुख्छ कि बालबालिका यसो काम गरेको हेर्दा मलाई धेरै चित्त दुख्छ होइन। म चाहिँ यसको बारेमा आवाज पनि उठाउनेछु र हरेक बालबालिकाको म एउटा आवाज पनि बन्नेछु। किनकि मैले आफै अब मैले त सानो एजमा यति धेरै पीडा खप्नु पर्यो, तर अब म कुनै पनि बालबालिकालाई पीडा खप्न दिँदिनँ। धेरै जस्तोको त अब आर्थिक अवस्थाको पनि कारणले गर्दा धेरैजना पढ्न सक्नुभएको हुनुहुन्न, तर अहिले पनि हाम्रो धेरै जस्तो स्कुल छ होइन, र धेरै जस्तो अब राज्यबाट नै हाम्रो सुविधा पनि भएको छ। अब हामीले सरकारी स्कुलबाट पनि पढ्न पाइन्छ होइन। सरकारी बोर्डिङ भनेको एउटै जस्तो हो लाग्छ, शिक्षा भनेको त हामीलाई कहीँबाट लिने नै हो होइन।
एकदम एकदम हो।
त्यही भएर बालबालिकालाई चाहिँ म भन्न चाहन्छु कि आफू म पढ्छु भनेर एउटा क्षमता पनि राख्नुपर्छ र अगाडि बढ्नुपर्छ। जब आफू अगाडि बढेपछि चाहिँ शिक्षालाई चाहिँ म कहिले पनि रोक्न सक्दैन होइन। अगाडि बढ्नुहोस् र अवश्य नै म हरेक बालबालिकाको चाहिँ एउटा आवाज पनि बन्न चाहन्छु।
ती बालबालिकालाई निर्णय गर्ने क्षमता हुँदैन, कहाँ पढ्ने, कसरी पढ्ने, के गर्ने भन्ने कुरा थाहा हुँदैन।
हजुर थाहा हुँदैन।
अभिभावक आफूभन्दा अलिकति ठुलो उमेरसम्मकोले जे सिकाउनुहुन्छ उहाँहरूले त्यही सिक्नुहुन्छ।
हजुर त्यही सिक्नुहुन्छ। हजुर
अब ती बालबालिकाको संरक्षणको लागि, सुरक्षाको लागि होइन, यस्ता विभिन्न खालका घटनाहरू तपाईँले भन्नुभयो, बालबालिकाहरू अहिले विशेष गरी बलात्कारको केसमा पनि बालबालिका परेका छन् होइन, धेरै बालबालिका उनीहरूले प्रतिकार गर्न सक्दैनन्, एसिड आक्रमणदेखि हरेक कुरामा किशोर र किशोरीमाथि आक्रमण भएको छ कि अब कसरी जनचेतना फैलाउने, उनीहरूको अभिभावकलाई भन्ने अथवा समुदायलाई भन्ने अथवा समाजलाई गरेर हुन्छ कि?
हजुर पढेको छु। हजुर हजुर सबभन्दा त अब जसरी बलात्कारकै हजुर भन्नुभयो होइन, आफ्नो घरबाट नै परिवर्तन हुनुपर्छ होइन। छोरालाई सिकाउनुपर्छ कि छोरीलाई कसरी सम्मान गर्ने हो भनेर। त्यो परिवर्तन घरबाट नै भयो भने सायद यस्तो शिकारमा, बलात्कारको शिकारमा कोही पनि चेली पर्न सक्दैन, बलात्कारको सँगसँगै एसिडको शिकारमा पनि पर्न सक्दैन। जसरी आफ्नो घरमा बहिनी दिदी भनेर बुझिन्छ, त्यसरी नै बाहिर बुझिएको भए कोही पनि चेली छोरीहरू एसिडको शिकारमा, बलात्कारको शिकारमा पर्न पाइँदैन जस्तो मलाई लाग्छ। र घर परिवारबाट सँगसँगै स्कुलबाट पनि एकदम नै जनचेतनाको रूपमा फैलाउन जरुरी छ मलाई लाग्छ।
जस्तो कि मुस्कानजी निकै राम्रो कुरा गर्नुभएको छ यहाँले, परिवार नै हो पहिलो होइन, परिवार नै एउटा शिक्षालय भनेको पछि चाहिँ विद्यालय हुन्छ, पहिलो शिक्षालय भनेको चाहिँ परिवार हो।
हजुर हजुर परिवार, हजुर परिवार हो
किनभने अहिले पछिल्लो समय तथ्याङ्क हेर्ने हो भने अधिकांश बालबालिकाहरू आफ्नो परिवारबाट चाहिँ उनीमाथि थिचोमिचो विभिन्न खालका दुरुपयोग कुराहरू आइरहेका छन्, बलात्कारमा पर्ने, हिंसामा पर्ने, घरेलु हिंसामा पर्ने यस्ता कुराहरू भइरहेका छन्।
बाट। हजुर हजुर
त्यसले गर्दाखेरि अभिभावकले चाहिँ आफ्नो बालबालिकालाई चाहिँ त्यस्ता कुरामा चाहिँ लगाइनु भएन के?
हजुर हजुर जसरी अब हामीले सिकाउँछौँ, धेरै कुरा त हामीले घरबाट नै सिकेको हुन्छौँ, हिँड्नदेखि लागेर बोल्नदेखि लागेर सबै हामीले घरबाट मम्मी बाबाले त सिकाउनुहुन्छ नि होइन।
हजुर
एकचोटि हामी लड्यौँ फेरि उभाएर हाम्रो बाबा मम्मीले नै उठाउनुहुन्छ।
हजुर हजुर।
त्यसरी नै अब भोलि पर्सि हामी बिस्तारै ठुलो भएपछि चाहिँ हाम्रो यस्तो घटना घटिरहेको छ, जहाँ घटना घटिरहेको छ हामीलाई यस्तो घटना हुन दिनु हुँदैन र यस्तो घटना चाहिँ जसरी हामीले घरमा बहिनी दिदी बुझिन्छौँ त्यसरी नै बाहिर पनि बुझ्नुपर्छ भनेर चाहिँ यो शिक्षा पनि घरबाट नै छिटो परिवर्तन पनि हुनुपर्छ मलाई लाग्छ।
तपाईँले यो सम्मान पाउँछु भन्ने, यो दिन आउला भन्ने सोच्नु भएको थियो कहिले?
म कहिले पनि सोचेको थिइनँ कि मलाई यति ठुलो सम्मान पाउँछ भनेर। जुन दिन म पाएँ मलाई आफै थाहा थिएन कि मैले चाहिँ कसरी यति ठुलो सम्मान पाएँ भनेर। र मैले पनि आफ्नो 15 वर्षकै एजमा धेरै सङ्घर्ष गरेको छु। एउटा अस्पतालको बेडमा हुँदाखेरि मलाई प्रधानमन्त्रीसँग भेटेर कानुनको विषयमा कुरा गर्छु भनेर मेरो सपना नै मैले हजुर त्यो बोकेको थिएँ।
तपाईँको जित पनि भएको छ।
तर त्यस बेला नै मेरो पुरा भएको थिएन। म अस्पतालबाट बाहिर निस्किँदाखेरि कमसेकम म एक वर्षसम्म धेरै आवाज उठाएँ, धेरै म त्यति पीडामा हुँदा पनि म धेरै ठाउँमा गएर कानुनको विषयमा कुरा गरेँ। अनि त्यसपछि बल्ल हाम्रो प्रधानमन्त्रीज्यूले मेरो इन्टरभ्यू हेर्नुभएको हुनुहुन्थ्यो, महान्यायाधिवक्ता अग्नि खरेलज्यू इन्टरभ्यू हेर्नुभएको थियो र उहीँकोहरूको कारणले गर्दा पनि हाम्रो महान्यायाधिवक्ता अग्नि खरेलज्यूकै कारणले गर्दा म प्रधानमन्त्रीसँग भेट्न पाएँ र कानुनको विषयमा कुरा गर्न पाएँ र कानुन पनि आयो।
तपाईँ वीर नेपाली छोरी चेलीको रूपमा अहिले तपाईँलाई सबैले लिने गर्नुहुन्छ, भन्नुहुन्छ। मुस्कान खातुन भनेको हाम्रो एउटा चेली हुन्, हाम्रो नाम राख्ने एउटा चेली हुन्, ऐतिहासिक रेकर्ड कायम गर्ने चेली हुन् भन्नुहुन्छ। अन्तमा तपाईँको सन्देश के छ आम नेपालीहरूलाई?
म चाहिँ यही नै भन्न चाहन्छु सम्पूर्ण दाजु दिदी भाइ बहिनीलाई, कहीँ पनि पहिला कुनै घटना भइरहेको छ, कति धेरै दाजु दिदीभन्दा आत्तिनु हुँदो रहेछ कि भन्नाले यस्तो घटना परेको छ सायद मेरै नाम लाग्ला कि भनेर आत्तिनु हुँदो रहेछ। कृपया त्यस्तो नगरिदिनु। जब आफूले अपराध नै गरेको छैन भने केमा डर होइन? उहाँलाई चाहिँ भएर हामी बाटोमा छटपटाइरहेको हुन्छौँ, उहाँलाई चाहिँ अस्पतालमा पुर्याउन प्रयास गर्नुहोस्। र विभिन्न घटनाको शिकारमा पनि धेरै दाजु दिदी भाइ बहिनी भएको हुनुहुन्छ। आफ्नो हिम्मत नहार्नुहोस्, आफ्नो चाहिँ एउटा मनमा एकदम नै आँटको साथ अगाडि बढ्नुहोस् र बढ्नु नै पर्छ। म मात्रै होइन, अब हरेक चेलीलाई बढेर देखाउनु पर्छ भनेर मेरो यही नै सन्देश हो। र कोही पनि दिदीबहिनीलाई पछाडि बस्नु हुँदैन भन्न चाहन्छु, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र म चाहिँ यो चाहिँ कुरा पनि भन्न चाहेँ कि अब हामी धेरै जस्तो घटनाको शिकारमा पर्छौँ होइन, तर सपोर्ट चाहिँ सबभन्दा पहिला हामीलाई घर परिवारबाट नै चाहिन्छ। आफ्नो घर परिवारबाट सपोर्ट भयो भने हामी अवश्य नै अगाडि बढ्न सक्छौँ। र प्लिज सम्पूर्ण आमा बाबालाई म भन्न चाहन्छु कि आफ्नो छोराछोरीलाई सपोर्ट गरेर अगाडि बढाउनुहोस्।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रममा मलाई सम्झिनु भयो र आजकै दिनमा मैले आज धेरै जस्तो आफ्नो पीडा पनि मैले सुनाएँ र पीडा सुनाउँदाखेरि मेरो मन एकदम नै हल्का पनि भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा एसिड पीडित हुनुहुन्छ, उहाँको उपचार यति बेला भइरहेको छ, मुस्कान खातुनलाई निम्ताएका थियौँ र सँगसँगै खुसीको कुरा के छ भने नेपालीहरूले एउटा खुसी मान्नुपर्छ, विश्वमा उहाँले एउटा साहसी महिलाको पुरस्कार पनि प्राप्त गर्नुभएको छ र सँगसँगै उहाँसँग उहाँको दैनिकी के कसरी बितिरहेका छन्, उपचार के कसरी भइरहेको छ, उहाँको स्वास्थ्य अवस्था लगायतका विषयमा रहेर आज हामीले विशेष संवाद गर्यौँ। यो संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। हस्।